के तपाईँ वा तपाईँको कोही आफन्त पनि आकर्षक तलब सुविधाको लोभमा पर्यटक भिसामा थाइल्यान्ड त जाँदै हुनुहुन्न? किनकि पछिल्लो समय आकर्षक तलब सुविधा उपलब्ध गराउने भन्दै सामाजिक सञ्जालमा प्रचार गरी पर्यटक भिसामा थाइल्यान्ड हुँदै म्यानमार, कम्बोडिया र लाओस लैजाने अनि गैर कानुनी रूपमा काम लगाउनेदेखि बन्धक बनाउने सम्मको गतिविधि हुने गरेको पाइएको छ। वैदेशिक रोजगारीको प्रलोभन देखाई सोझा साझा नेपालीलाई पर्यटक भिसामा थाइल्यान्ड ल्याउने र कामदार भिसा उपलब्ध गराउने तथा अन्य मुलुकमा रोजगार उपलब्ध गराउने लगायतका विभिन्न बहानामा नेपालीहरूलाई थाइल्यान्ड पुर्याई बन्धक गराउने गरेको पाइएको हो। सामाजिक सञ्जालमा विभिन्न कम्पनी, क्यासिनो र डिजिटल मार्केटिङको क्षेत्रमा काम लगाउने भन्दै प्रलोभनमा पार्ने गरेको समेत पाइएको छ। तपाईँले बुझ्न पर्ने कुरा के छ भने थाइल्यान्ड, कम्बोडिया र लाओसमा पर्यटक भिसामा आउनेहरूले कुनै पनि बहानामा काम गर्न पाउँदैनन्। यी मुलुकमा नेपालीहरूलाई वैदेशिक रोजगारमा समेत खुल्ला गरिएको छैन। थाइल्यान्ड स्थित नेपाली राजदूतावासले एक सूचना जारी गर्दै थाइल्यान्ड, म्यानमार, कम्बोडिया र लाओसमा वैदेशिक रोजगारीका लागि कुनै पनि किसिमका कार्य गर्नु गराउनु कानुन बमोजिम दण्डनीय हुने भएको भन्दै एक सूचना समेत जारी गरेको हो र सचेत रहन सबैलाई आग्रह समेत गरेको छ। त्यसैले यदि थाइल्यान्डमा तपाईँ पर्यटक भिसामा जाँदै हुनुहुन्छ भने सचेत रहनुहोला। कसैले विभिन्न बहानामा रोजगारीको अवसर उपलब्ध गराउने भन्दै प्रलोभनमा पार्न खोज्छ भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। त्यसकारण आश्वासनमा भर नपरी सम्बन्धित राजदूतावास वा सरकारी निकायबाट नै जानकारी लिनु सबैभन्दा उत्तम हुने देखिन्छ।